हेलो फ्रेन्ड्स, म अर्जुन, तपाईहरू हेर्दै हुनुहुन्छ तात्तातो ज्ञान। कुनै समय थियो जब ठुलोभन्दा ठुलो विद्वानले सानोभन्दा सानो क्वेसन्सको एन्सर पाउनको लागि पुरै लाइब्रेरी खोज्नु पर्थ्यो र बल्ल तल्ल तिनीहरूले त्यसको एन्सर पाउने गर्थे। तर आज सिचुएसन छुट्टै छ। हामीलाई यस्ता कुरा जसको नाम पनि थाहा छैन, जस्ट वान क्लिक इनफ हुन्छ, तपाईँले त्यसको पुरै इन्फर्मेसन पाउन सक्नुहुन्छ। म कुरा गर्दैछु संसारको सबैभन्दा ठुलो सर्च इन्जिन गुगलको बारेमा। यो यति सार्प र ब्रिलियन्ट छ कि तपाईँको प्रत्येक एक्टिभिटी यसलाई थाहा हुन्छ। तपाईँ कतिखेर उठ्नुहुन्छ, कतिखेर सुत्नुहुन्छ, के खानुहुन्छ, के सोच्नुहुन्छ, तपाईँको हबी, तपाईँको भिजिटिङ प्लेस, सबै कुरा यसलाई थाहा हुन्छ। फर इक्जाम्पल, तपाईँले कुनै पनि अनलाइन सपिङ गर्नुभयो, अनलाइन वेबसाइटमा केही सर्च गर्नुभयो, गुगल प्ले स्टोरमासम्म केही तपाईँले सर्च गर्नुभयो भने भोलिपल्टदेखिकै तपाईँको सोसियल साइट्स, तपाईँको इमेलमा त्यो सम्बन्धित विज्ञापन सो हुन सुरु गर्छ, राइट? किनभने गुगलमा तपाईँको सबै एक्टिभिटी स्टोर हुन्छ जसको बारेमा सायद तपाईँलाई पनि ज्ञान छैन होला। त्यही भएर भनिन्छ नि, हामीले कतिपय कुराहरू गुगलमा सर्च गर्नु हुँदैन। तीमध्ये पाँचवटा कुराहरू यस्ता छन् जुन तपाईँले स्पेसली गुगलमा कहिल्यै सर्च गर्नु हुँदैन। के हुन् त ती? भिडियो स्किप नगरिकन हेर्नुहोला। ल सुरु गरौँ है त। यो लिस्टमा सबैभन्दा पहिला तपाईँले गुगलमा कहिल्यै सर्च नगर्नुहोला, त्यो हो टेररिस्ट सम्बन्धित किवर्ड्स, जस्तै how to make a bomb, हतियारहरू सम्बन्धित त्यसको जानकारी कहाँ पाइन्छ, त्यसको सप्लाई, त्यस्ता कुनै पनि किवर्ड्स तपाईँले सर्च नगर्नुहोला। किनकि आतङ्कवादलाई रोक्नको लागि प्रत्येक देशको सरकारहरूले यस्ता किवर्ड्सहरूका लिस्ट छुट्याएका छन् र तपाईँले यस्ता कुनै पनि किवर्ड सर्च गर्नुभयो भने तपाईँको आइपी एड्रेस ट्रेस गरेर तपाईँलाई गिरफ्तार गर्न सकिन्छ। तपाईँले आफ्नो क्युरियोसिटी, आफ्नो जिज्ञासाको लागि यस्ता किवर्ड्सहरू सर्च गर्नुभयो, जस्तै how to make a bomb, तपाईँले पत्याउनुहोस्, छिटोभन्दा छिटो त्यो देशको सुरक्षा एजेन्सीले तपाईँलाई टार्गेट गरेर गिरफ्तार गर्छ। त्यही भएर यस्ता किवर्ड्सहरू कहिले पनि गुगलमा बिर्सिएर पनि सर्च नगर्नुहोला। अर्को कुरा जुन तपाईँले कहिले गुगलमा सर्च गर्नु हुँदैन र कतिपयलाई थाहा नभएर सर्च गरिसक्नु भएको पनि छ होला, जस्तै तपाईँको नाम, तपाईँको इमेल, तपाईँको एड्रेस अथवा तपाईँको मोबाइल नम्बर। तपाईँले यस्ता केही सर्च गर्नुभयो भने रिजल्ट त केही आउँदैन, तर तपाईँको यो सबै इन्फर्मेसन गुगलको डाटाबेसमा स्टोर हुन्छ। किनकि आज IT भन्नाले इन्फर्मेसन टेक्नोलोजीको भन्दा डिटी डाटा टेक्नोलोजीको धेरै चलन छ। किनकि आज जुनसित जति धेरै डाटा छ त्यो कम्पनीलाई त्यति नै पावरफुल मानिन्छ। त्यही भएर तपाईँको डाटा कहिले पनि कुनै पनि ठाउँमा युज हुन सक्छ, मिसयुज हुन सक्छ। त्यही भएर गुगलमा कहिले पनि आफ्नो सेन्सिटिभ यस्ता इन्फर्मेसनहरू कहिले सर्च नगर्नुहोला, जस्तै बर्थडे, फोन नम्बर, तपाईँको इमेल, तपाईँको नाम। एउटा भनाइ छ नि कि half knowledge is always dangerous, मतलब आधा ज्ञान जहिले नि खतरनाक हुन्छ। एउटा यस्ता व्यक्ति हुन्छन् जसलाई केही थाहा हुँदैन, तपाईँले जे भन्नुहुन्छ तिनले त्यो मान्छन्, र एउटा यस्ता व्यक्ति पनि हुन्छन् जसलाई त्यो सम्बन्धित पुरै नलेज हुन्छ र तिनले त्यो राम्रो नै गर्छन्। तर समस्या तिनीहरूलाई हुन्छ जसलाई अलिकति थाहा पनि छ र अलिकति थाहा छैन। म यस्ता व्यक्तिहरूको कुरा गर्दैछु जसले आफ्नो बिमारी सम्बन्धित उपचारको लागि गुगलमा खोजी गर्छन्। तपाईँले आफ्नो बिमारी गुगलमा खोजी गर्नुभयो भने डक्टरले के गर्छ त? अनि सबैभन्दा ठुलो कुरा के छ भने तपाईँले जब गुगलमा आफ्नो बिमारी सम्बन्धित त्यस्ता सर्च गर्नुहुन्छ, त्यसपछि जो रिजल्ट आउँछ त्यसलाई फलो गर्नुहुन्छ या त्यसको मेडिसन लिन सुरु गर्नुहुन्छ। यस्तो नगर्नुहोस्, किनकि यो टेक्नोलोजीको जमाना हो। यसमा 70% नलेज रोङ फेक हुने गर्छन् आफ्नो वेबसाइटको ऱ्याङ्क बढाउनको लागि। त्यसले तपाईँलाई नोक्सान बाहेक केही पुर्याउँदैन। आफ्नोलाई होस् अथवा आफ्नो परिवारको बिमारी सम्बन्धी होस्, राम्रो डक्टरलाई नै तपाईँले देखाउनुहोला। म पर्सनली तपाईँलाई सजेस्ट गर्छु कि यस्ता बिमारी सम्बन्धित कहिले पनि गुगलमा खोजी नगर्नुहोला। यसै क्रममा हामीले अर्को कुरा सर्च गर्नै हुँदैन, त्यो हो चाइल्ड पोर्नोग्राफी। तपाईमध्ये कतिपयलाई थाहा होला कि धेरैजसो पोर्न वेबसाइटलाई हाम्रो सरकारले ब्लक गरिसकेको छ र यो चाइल्ड पोर्नोग्राफी यो चाहिँ टोटली क्रिमिनल एक्टिभिटीमा आउँछ। यस्तो कुरा कहिले पनि गुगलमा सर्च नगर्नुहोला। अर्को कुरा तपाईँले गुगलमा कहिल्यै सर्च गर्नु हुँदैन, यो टोटली क्रिमिनल एक्टिभिटी हो, how to avoid child गर्भपात जस्ता, किनकि आज पनि हाम्रो नेपालमा कतिपय ठाउँमा यस्ता प्रचलन छन् छोराछोरीलाई छुट्याउने र त्यसैले गर्दा कतिपय तिनीहरूले जसले आफ्नो संसार पनि देख्न पाएका छैनन्, तिनीहरूको पेटमा नै हत्या हुने गर्छ र यसको लागि हाम्रो सरकारले छुट्टै सुरक्षा एजेन्सी बनाएको छ। र त्यही भएर गुगलमा कहिले पनि how to avoid child गर्भपात जस्ता केही पनि यस्ता कुराहरू गुगलमा सर्च नगर्नुहोला। यो टोटली क्रिमिनल एक्टिभिटी हो र तपाईँको आइपी एड्रेस ट्रेस गरेर तपाईँलाई अरेस्ट गर्न सकिन्छ र गरिन्छ पनि। मलाई आशा छ यी महत्त्वपूर्ण ज्ञानहरू कहीँ न कहीँ तपाईँलाई नै काम लाग्छ। भिडियोमा केही भ्यालु लाग्यो भने लाइक गर्न नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै तात तातो ज्ञान सबैभन्दा पहिला पाउनुहोस्।